कमोडिटी त हो, यो अन्य कमोडिटी जस्तो मात्र पनि होइन, यो कमोडिटी पनि हो, तर अरू नर्मल कमोडिटी जस्तो मात्र पनि होइन। यो स्ट्राटेजिक प्रकृतिको छ, यो अलि रणनैतिक महत्त्वको कमोडिटी हो। रणनैतिक महत्त्वका कमोडिटीहरूमा राज्यले कस्तो खालको दृष्टिकोण अवलम्बन गर्नुपर्दछ भन्ने कुरा यो अर्को एउटा अलग्गै छलफलको विषय हुन्छ। त त्यसकारणले यो सन्दर्भमा हामी कहीँ न कहीँ अनदेखा गर्ने गरिराखेका छौँ। एक थरीले के भन्छौँ भने यो सामान्य कमोडिटी हो, त्यसकारणले यसलाई ट्रेडअपको बारेमा सोच्ने, यसलाई चाहिँ पुरै मार्केटमा चाहिँ पठाइदिने, यो चाहिँ सबै पठाइदिए भइहाल्छ नि, के कुरा यहाँ राज्यले यसको व्यवस्थापनमा चाहिँ झन्झट उठाउनु पर्यो। एक थरीको बुझाइ यो चाहिँ एउटा अतिवाद हो। यो अर्को अतिवाद हामी कहाँ छ फेरि, यो स्ट्राटेजिक हो, त्यस कारणले यो त सम्पूर्ण कुरा राज्यले व्यवस्थापन गर्ने हो नि, कहाँ यो ट्रेड गर्ने विषय नै होइन, यो चाहिँ प्राइभेटतिर लैजानुपर्ने विषय नै होइन भन्ने अर्को एउटा एक्सट्रिमिजम यहाँ चाहिँ देखा पर्छ। यो दुईटा अतिवादी सोच हाम्रो ऊर्जा क्षेत्रको व्यवस्थापनमा, जलस्रोतको व्यवस्थापनमा देखा परिराखेको छ र यहाँ सन्तुलित एउटा दृष्टिकोण निर्माण गर्नुपर्ने कुरा यसको क्रक्स हो भन्ने मेरो बुझाइ छ। त्यसकारणले यो सामान्य कमोडिटी पनि हो यो, त्यसकारण यो ट्रेडमा पनि जान्छ, तर यो सामान्य अरू नर्मल कमोडिटी मात्र होइन, यो स्ट्राटेजिक महत्त्वको कमोडिटी हो। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, यदि ऊर्जा क्षेत्रको यो ऊर्जा व्यवस्थापनमा अझ विद्युत व्यवस्थापनमा क्र्यास भयो एकछिन, होल मुलुकको इकोनोमी क्र्यास हुन्छ, ब्याङ्कहरू क्र्यासमा जान्छन्, त्यसपछि गएर सबै होल इकोनोमी क्र्यास हुन्छ।